घोषणाको अन्तिम तयारी रहेको बेला संघीय समाजवादी फोरम नेपाल र नयाँ शक्तिबीच हुने एकीकरण तत्कालका लागि नहुने भएको छ। आज नयाँ शक्ति पार्टी कार्यालयमा फोरम नेपाल, राष्ट्रिय जनता पार्टी राजपा, नेपाल राष्ट्रिय जनमुक्ति पार्टी र नयाँ शक्तिबीच भएको छलफलपछि तत्कालका लागि एकता टरेको हो। अब फोरम नेपालसँग मात्र एकता नभएर राजपा नेपाल, राष्ट्रिय जनमुक्ति पार्टी, नयाँ शक्ति लगायत बीचमा राजनीतिक मोर्चाबन्दी र राजनीतिक गठबन्धन बनाएर एकीकरणका लागि छलफल अगाडि बढाउने सहमति भएको नयाँ शक्ति पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बताए। बैठकमा वैकल्पिक शक्ति निर्माण गर्नका लागि राजपा, फोरम, राष्ट्रिय जनमुक्ति पार्टी लगायत आदिवासी जनजाति थारूहरूसँग पनि छलफल अगाडि बढाउने सहमति भएको छ, जसको नेतृत्व अध्यक्ष भट्टराईले गर्ने बताएको छ। यस विषयमा छलफल चलिरहँदा अध्यक्ष उपेन्द्र यादब भने बैठकबाट बिचैमा बाहिरिएका थिए। यद्यपि स्रोत भन्छ फोरम अध्यक्ष यादब र नयाँ शक्तिका संयोजक भट्टराईबीच आजै छुट्टै छलफल हुनेछ।